कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले जेनजी आन्दोलनले उठाएका मुद्दाहरू सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, असल नियतका भए पनि त्यस कार्यक्रममा उद्योगी व्यवसायीका निजी तथा व्यावसायिक संरचनामा गरिएका आक्रमण अस्वीकार्य भएको बताउनुभयो। उहाँले निजी क्षेत्रमा अनावश्यक हस्तक्षेप गर्ने, धन्दा बिगार्ने र आक्रमणमा संलग्न व्यक्तिहरूमाथि कडा कारवाही गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
यस्तो पवित्र उद्देश्यबाट चाहिँ भएको जुन यो आन्दोलनबाट जुन हिसाबको यो गलत घुसपेटको कारणबाट जुन चोरी, आगजनी, लुटपाट जति पनि भन्नाले चाहिँ यो तोडफोडहरू चाहिँ भयो, वास्तवमा यसको यो गलत तत्त्वहरूको जुन घुसपेट चाहिँ भएको छ, वास्तवमा त्यो गलत घुसपेट गर्नेहरूलाई वास्तवमा कारवाहीको दायरामा चाहिँ लिनुपर्छ। तब मात्र एउटा चाहिँ आम पब्लिकको, आम निजी क्षेत्रको वास्तवमा मनोबल चाहिँ उच्च हुनेछ भन्ने कुरा म राख्न चाहन्छु।
ढकालले हाल बजारमा प्रशस्त तरलता भए पनि ठूला आयोजनाहरू समयमा सम्पन्न नहुनु र धेरै कम्पनीका आइपिओ रोकिएको अवस्थाले निजी क्षेत्र निराश भएको बताउनुभयो।